सपनाहरुको बहीको विमर्श कार्यक्रममा अध्यक्षता गरिरहनुभएका अध्यक्षज्यू, प्रमुख अतिथिज्यू, अनि यस कार्यक्रमलाई एकदमै विमर्श रूपमा तुल्याउनको निमित्त अगाडिको रोमा अगाडि सोफामा आसन ग्रहण गरिरहनुभएका सम्पूर्ण आदरणीय व्यक्तित्वहरू, अगाडि रहनुभएका सबै विशिष्ट व्यक्तित्वहरूमा म हार्दिक नमन व्यक्त गर्न चाहन्छु। आज हामी देश नै एउटा विपत्तिमा डुबेको बेलामा रहेका छौँ, कार्यक्रम गरेका छौँ। अब सबैजना हामी उद्धारमा, सहयोगमा आफै खटिन नसके पनि भावनात्मक रूपले अलिकति मन चाहिँ उद्वेलित भइरहेको छ, मन अलिक अशान्त भइरहेको छ। यो बेलामा हामी कार्यक्रम गरिरहेका छौँ। कार्यक्रमलाई हामी जति बेर यहाँ रहन्छौँ मनोजीको सपनाहरूको बहीमा रहन चाहन्छु म आफू पनि, र हामी सबैजना सपनाहरूको बहीमा रहनेछौँ। यो कविता सङ्ग्रह मैले देखेको पनि छुइनँ र के बोल्ने होला है भन्दै म मुना दाईलाई भनेर निस्केँ। अहिले विमर्शको क्रममा मनु सर हुनुहुन्छ, टिकाजी हुनुहुन्छ, देवान दाई हुनुहुन्छ। अब कवि स्वयंबाट हामी धेरै कुराहरू सुन्नेछौँ। यो सङ्ग्रहलाई मलाई लाग्छ उहाँको कविताहरू निकै उत्कृष्ट, प्रभावकारी, शक्तिशाली आगो कविताहरू हुने गरेका छन्। यो कविता सङ्ग्रहले हामी देश मात्रै होइन संसार हल्लाउन सकोस्। कविलाई धेरै धेरै शुभकामना र कार्यक्रम भव्यतापूर्वक सम्पन्न हुनेछ। यति नै थोरै कुराहरू व्यक्त गर्न चाहे। हार्दिक शुभकामना।
सम्पूर्ण आयोजकप्रति आभार व्यक्त गर्दछु र प्यानलमा डिस्कसमा बस्नुहुने कविज्यूहरू र फ्लोरमा रहनुहुने कवि मित्रहरू सबैप्रति म आभार व्यक्त गर्दै म आफ्नो कविता वाचन गर्न अनुमति चाहन्छु। नस्लगत चेतना जोड क्षेत्रगत अस्तित्व बराबर युद्ध छरिँदैछ। थोरै स्वाभिमान थपिँदा लुगा रगत बग्दैछ, थोरै स्वाभिमान थपिँदा लुगा रगत बग्दैछ। भूगोल भेट्नलाई जोड दर्शन मेट्नलाई बराबर युद्ध हुर्किँदैछ। भूगोल भेट्नलाई जोड दर्शन मेट्नलाई बराबर युद्ध हुर्किँदैछ। अलिकति घमण्ड थपिँदा लुगा रगत बग्दैछ, अलिकति घमण्ड थपिँदा लुगा रगत बग्दैछ। स्वाभिमानको सागर उम्लिएपछि, घमण्डको चुचुरो चुलिएपछि आखिर युद्धको साम्राज्य रहन्छ, युद्ध युद्ध नै हुन्छ। धरो धर्म लुगा युद्धले सबैलाई रगत माग्छ, धरो धर्म लुगा युद्धले सबैलाई रगत माग्छ। जसले जहाँ बगाए पनि, जसको जति नै बगे पनि, जसले जहाँ बगाए पनि, जसको जति नै बगे पनि आखिर रगत रगत नै हुन्छ। सत्य होला लुगा रगत सबैको रातो हुन्छ, सत्य होला लुगा रगत सबैको रातो हुन्छ। तर म निलो रगत बाँचिरहेको छु। धन्यवाद।